सन्दीप लामिछाने कप्तान बन्ने बित्तिकै सन्दीपका लागि आयो ठूलो अग्नि परीक्षा। एसियन क्रिकेट काउन्सिलबाट आएको यो खबरले नेपाली क्रिकेटको एसिया कप यात्रा झन कठिन बनाएको छ। नेपालको एसिया कपमा जाने बाटो कस्तो कस्तो छ, कसले दिनेछ कडा चुनौती र सन्दीपको कप्तानीमा नेपालले कस्तो प्रदर्शन गर्नुपर्ला, सम्पूर्ण जानकारी आजको भिडियोमा दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाल अब एसीसी पुरुष प्रिमियर कप 2026 खेल्दैछ र यो प्रतियोगिता नेपालका लागि एकदमै महत्त्वपूर्ण हुनेछ, किनकि यही प्रतियोगिताबाट नेपालको एसिया कप यात्रा तय हुँदैछ। एसिया कपमा एसियन क्रिकेट काउन्सिल एसीसीका पाँचवटा पूर्ण सदस्य देशहरू भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान स्वतः छनौट हुने गर्दछन्। बाँकी एसोसिएट राष्ट्रहरूका लागि भने एसीसी प्रिमियर कप नै एसिया कप पुग्ने एकमात्र बाटो हो। तर यसपटकको अवस्था झन कठिन छ। एसीसी प्रिमियर कपको विजेता बनेको केवल एउटा एक टोली मात्र एसिया कपका लागि छनौट हुने नियम रहेको छ, अर्थात् उपविजेता वा अन्य टोलीले मौका पाउने छैनन्। एसिया कप पुग्न नेपालले यो प्रतियोगिताको उपाधि नै जित्नुपर्ने बाध्यता छ। यसका साथै नेपालका लागि अर्को ठूलो चुनौती भनेको वैदेशिक पिचहरूको प्रदर्शन पनि हो। विगतका प्रतियोगिताहरूलाई हेर्ने हो भने नेपालले घरेलु मैदान त्रिवि क्रिकेट मैदानमा उत्कृष्ट खेल देखाए पनि विदेशका पिचहरूमा सोचे जस्तो प्रदर्शन गर्न सकेको छैन र खराब प्रदर्शन गर्दै आएको छ। के नेपालले यसपटक विदेशको मैदानमा आफ्नो खराब प्रदर्शनको श्रृङ्खलालाई रोकेर उत्कृष्ट पुनरागमन गर्न सकिएला? यो नै अहिले नेपाली प्रशंसकहरूको मुख्य चासोको विषय बनेको छ। सन्दीप लामिछाने केही दिनअघि मात्र नेपालका नयाँ एकदिवसीय कप्तान बनेका छन्। रोहित पौडेलको स्थानमा कप्तानी सम्हालेका सन्दीपका लागि प्रिमियर कप र यो वैदेशिक चुनौती नै पहिलो ठूलो परीक्षा बन्नेछ। एसीसी प्रिमियर कपमा नेपालका लागि समूह चरणमै सबैभन्दा ठूलो चुनौती हङकङसँग हुनेछ। हङकङ र नेपाल बीचको म्याच एकदमै रमाइलो र अत्यन्त महत्त्वपूर्ण हुनेछ। हङकङसँगको खेलका साथै नेपालको समूहमा रहेका बहराइन, मलेसिया र साउदी अरेबिया विरुद्ध राम्रो प्रदर्शन गर्दै समूह चरण पार गर्नु नेपालको पहिलो लक्ष्य हुनेछ। त्यस्तै नेपालले यदि उत्कृष्ट प्रदर्शन गरेर सेमिफाइनलमा स्थान बनाउन सक्छ भने नेपालका लागि सेमिफाइनल र फाइनल दुई म्याच निकै महत्त्वपूर्ण हुनेछन्। सेमिफाइनल र फाइनल जितेर नेपालले एसिया कपमा स्थान बनाउनु पर्नेछ। नेपालको सेमिफाइनल वा फाइनल ओमान वा संयुक्त अरब इमिरेट्स यूएई मध्ये एकसँग हुने निश्चित जस्तै देखिन्छ। यसपटक नेपाल, ओमान र यूएई बीच निकै कडा प्रतिस्पर्धा हुनेछ। रोचक कुरा के छ भने यूएई, ओमान र नेपाल तिनै टोलीले नयाँ कप्तानको नेतृत्वमा यो प्रतियोगिता खेल्दैछन्। त्यसैले तिनै टोलीका नयाँ कप्तानहरूबीचको यो भिडन्त साँच्चीकै हेर्नयोग्य र रोमाञ्चक हुनेछ। तपाईँलाई के लाग्छ, नेपालको सेमिफाइनल वा फाइनल खेल ओमानसँग भएको राम्रो कि युएईसँग? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। विगतका खेलहरूलाई हेर्ने हो भने पनि नेपालका लागि ओमान र यूएई निकै कडा प्रतिद्वन्द्वी टोली रहेका छन्। नेपालको सबैभन्दा ठूलो चुनौती र सन्दीप लामिछानेका लागि ओमान र युएईसँगका यी नकआउट खेलहरू नै हुने देखिन्छ। नेपाली क्रिकेट टोली कागजी रूपमा बलियो देखिए पनि खेलमा कुनै पनि टोलीलाई कमजोर ठान्नु हुँदैन। कागजी रूपमा बलियो हुनुभन्दा पनि मैदानमा जुन टोलीले राम्रो प्रदर्शन गर्छ त्यसैले नै खेल जित्नेछ। एउटा मात्र एसिया कपको स्थान, विदेशका पिचमा सुधार गर्नुपर्ने चुनौती, बलिया टोली ओमान र युएईको प्रतिस्पर्धा र नयाँ कप्तान सन्दीपको नेतृत्व परीक्षण, यी सबैका बीच नेपालले उपाधि जित्न सक्छ कि सक्दैन त्यो भने मैदानको प्रदर्शनले नै तय गर्नेछ। तपाईँलाई के लाग्छ, नेपालले यसपटक विदेशको मैदानमा आफ्नो लय समात्दै एसिया कपमा स्थान बनाउन सक्ला? आफ्नो प्रतिक्रिया पठाउनुहोला र भिडियो मन पर्यो भने लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।